साउन 31 गते घर अगाडि खेल्दै गरेको अवस्थामा बेपत्ता भएकी बालिकाको शव मंगलबार साँझ फेला परेको हो। घटनास्थल र शवको अवस्थाबाट हत्याको निष्कर्षमा पुगेको प्रहरीले शव भेटिएको केही समयमै घटनामा संलग्न एक 16 वर्षीय बालकलाई पक्राउ गरेको छ। पक्राउ परेका बालकले आफूले नै गरिमाको बलात्कार र त्यसपछि हत्या गरेको स्वीकार गर्दै घटनाबारे जानकारी दिएका छन्। प्रहरीका अनुसार पक्राउ परेका बालक जितपुर सिमारा उपमहानगरपालिका 2 का हुन्। उनी जितपुर सिमारा 1 10 धुरे स्थित प्रोग्रेस चौधरीले चलाउने म्याजिक गाडीमा सहचालकको रूपमा काम गर्थे। 10 दिन अघि मात्रै चौधरीको म्युजिकमा काम गर्न थालेका बालकले गरिमालाई फकाउँदै लगेर बलात्कार र हत्या गरेको स्वीकार गरेका छन्। घटनाको दिन मनोज चौधरीकी कान्छी छोरी गरिमा करिब 100 मिटर टाढा रहेको प्रोग्रेसको घरमा गएकी थिइन्। सधैँझैँ प्रोग्रेसको 5 वर्षीय छोरीसँग खेल्न गएका बेला गरिमा बेपत्ता भएकी हुन्। घटना हुँदा बालिकाको बुवा मनोज अमलेखगञ्जमा वेल्डिङ काम गर्न निस्किसकेका थिए। आमा मनमती आफ्नै घरमा थिइन्। सधैँझैँ खेलेर फर्कनेमा ढुक्क रहेकी मनमतीले त्यस दिन गरिमा नफर्किएको र प्रोग्रेसको घरमा समेत नदेखेपछि खोजी सुरु गरिन्। केही बेर खोज्दा समेत नभेटिएपछि परिवार र स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले गरिमा बेपत्ता भएको स्थानलाई केन्द्रित गरेर खोजी गरिरहेको थियो। हराएकी बालिकाको अवस्था पत्ता लगाउन प्रहरीले वरपरको सीसीटीभी फुटेज जाँच गर्नुका साथै नजिकको जंगल तथा बजार क्षेत्रमा विभिन्न टोली परिचालन गर्दै आएको थियो। खोजीकै क्रममा बेपत्ता भएको स्थानभन्दा दक्षिणतर्फको एक सुनसान घरमा मंगलबार साँझ बालिकाको शव अर्धनग्न अवस्थामा भेटियो। उक्त घरबाट गन्ध आएपछि झ्यालबाट हेर्दा बालिकाको शव देखेर प्रहरीलाई खबर गरेको स्थानीयले बताए। शव फेला परे लगतै प्रहरीले अनुसन्धानका लागि वीरगञ्जबाट तालिम प्राप्त कुकुर झिकायो। बालिकाको लुगा सुँघेरै घटनास्थलबाट निस्किएको तालिम प्राप्त कुकुर केही बेरपछि प्रोग्रेसकै घर वरपर पुगेर रोकियो। प्रहरीले शङ्काको आधारमा बालकलाई तत्कालै नियन्त्रणमा लिई सोधपुछ थाल्यो। सोधपुछका क्रममा बालकले बालिकालाई चक्लेट खुवाउँदै फकाएर उक्त घरसम्म लगेको र बलात्कारपछि हत्या गरेको कहाली लाग्दो बयान दिँदा प्रहरी समेत चकित बनेका थिए। प्रोग्रेसको घर अगाडि खेल्दै गरेकी बालिकालाई बालकले चक्लेट खाने भन्दै लिएर हिँडेका थिए। उनले नजिकैको पसलबाट 10 रुपैयाँको चक्लेट किनेर बालिकालाई दिए। चक्लेट पाएपछि अबोध बालिका उनको पछि पछि उक्त घरमा पुगिन्, जुन घर 5 महिनादेखि खाली र सुनसान थियो। खाली र खुल्ला रहेको उक्त घरको विषयमा जानकार रहेका बालकले बालिकालाई त्यही घरमा लैजाने मनसाय बनाइसकेका थिए। उक्त घरभित्र लगिसकेपछि बालिकामाथि जबरजस्ती करणी गरेको र सो समयमा अचेत भएकी बालिकाको घाँटीमा डोरीले कसेर आफू निस्किएको बयान बालकले प्रहरीलाई दिएका छन्। त्यसको केही बेरपछि उनी फेरि त्यही सुनसान घरमा पुग्छन्। त्यहाँ बालिकालाई मृत देखेपछि घाँटीको डोरी खोलेर नजिकै रहेको तन्नाले छोपेर उनी प्रोग्रेसको घरमा फर्कन्छन्। घटनास्थलको अवस्था र बालकले दिएको बयान मिल्दोजुल्दो भएपछि उनैबाट हत्या भएको निष्कर्ष प्रहरीले निकालेको छ। यता बेपत्ता भएको खबर फैलँदै थियो। प्रहरी, परिवार र स्थानीयले बालिकाको खोजी सुरु गरिसकेका थिए। बालक पनि अनभिज्ञ बन्दै बालिकाको खोजी गर्ने टोलीमै देखिन थाल्दछन्। आफ्नो अपराध लुकाउन बालिकाको खोजीमा सहयोग गरेझैँ गरेका बालक अन्तत प्रहरीबाट उम्कन सक्दैनन्। प्रहरीले पक्राउ गरेपछि उनले आफ्नो अपराध स्वीकार गरेका छन्। बयानका क्रममा बालकले घटनापछि आफूले गलत गरेको महसुस भएको र डरका कारण लुकाउन खोजेको बताएका छन्। बलात्कार गरेको पुष्टि भएपछि प्रहरीले उनको स्वास्थ्य परीक्षण गरी हिरासतमा राखेको छ भने म्याजिकका चालक चौधरीलाई समेत नियन्त्रणमा लिएको छ। प्रहरीले पक्राउ गरेका दुवैजनालाई बुधबार सार्वजनिक समेत गरेको छ। उनीहरूलाई बारा जिल्ला अदालतबाट 4 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको बाराका प्रहरी उपरीक्षक नरेन्द्र कुँवरले जानकारी दिए। प्रहरी उपरीक्षक कुँवरले पक्राउ परेकामाथि जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दामा कारबाही प्रक्रिया अघि बढाइएको बताए।
घटनाको विरोधमा स्थानीयले पथलिया वीरगञ्ज सडक खण्ड स्थित दशधुरे क्षेत्रमा दिनभर टायर बालेर प्रदर्शन गरेका छन्। घटनामा संलग्नलाई हदैसम्मको कारबाहीको माग राख्दै स्थानीयले दशधुरे सहित पथलिया, जितपुरमा प्रदर्शन गरेका हुन्। पथलैया र जितपुरको प्रदर्शन स्थगित भए पनि दशधुरेमा भने राजमार्ग अवरोध यथावत छ। स्थानीयले कानुन संशोधन गरेर भए पनि दोषीलाई फाँसीको सजाय हुनुपर्ने माग राखेका छन्। यता जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख राजन पौडेलले घटनाप्रति दुःख व्यक्त गर्दै दोषीलाई कडा सजायको माग गरेका छन् भने अनुसन्धानका लागि स्थानीय सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। विज्ञप्ति जारी गर्दै पौडेलले जितपुर सिमरा 2 स्थित सरस्वती आधारभूत विद्यालयमा बालकक्षा नर्सरीमा अध्ययनरत बालिकाप्रति श्रद्धाञ्जली व्यक्त गर्न बिहिबार सम्पूर्ण विद्यालयमा शोक सभा राख्न समेत अपिल गरेका छन्। हाम्रो पनि चाहना यही हो, सरकार समक्ष सत्य तथ्य पत्ता लगाएर दोषीलाई हदैसम्मको कडा कारबाही होस्।